कविताको शीर्षक हो जीवनको एक अर्को ओलम्पिक। यो फरक ओलम्पिक भने जीवनको एक अर्को ओलम्पिक। हटाएर आँखाबाट सपनाहरूको पुरानो ह्याङओभर हेरिरहेछु म आफ्नै जिन्दगीको अर्को नयाँ ओलम्पिक। हटाएर आँखाबाट सपनाहरूको पुरानो ह्याङओभर हेरिरहेछु म आफ्नै जिन्दगीको अर्को नयाँ ओलम्पिक। दृश्यहरूमाथि बुट क्याप्चर गरेर उफ्रिरहने अहमका ती क्रूर खेलाडीहरू अब छैनन् सोचको यो उज्यालो मैदान वरिपरि। बेचेर बेचेर आफैले आफ्नै स्वाभिमानको रङ जित्ने सङ्केत अब छैन कुनै अवैध रहरहरूले निधारको रातो उत्सव। र फर्किनै पर्ने मिति च्यातेर हिँडेको छ यसै बेला यातनाको सडकबाट गुलामी समयको अन्तिम घोडा। मध्यान्तरपछि फर्केर फेरि आइपुगेको छ आँगन मेरो जीवनको सुकुम्बासी गल्लीबाट उहिल्यै भागेर हिँडेको घाम र सुनाइरहेछ सम्झनाको न्यानो गीत। टेकेर मध्यरातको कालो पहाड झुल्किन आइपुगेको छ फेरि यो देउराली निधारमा मेरो चेतनाको झन्डा कुल्चिएर हिँडेको त्यो जुन र बाँडिरहेछ फेरि एक एक अङ्गालो उज्यालोको कथा। सकिएपछि खेल यो कुरा त पक्का हुनेवाला छ कि साँच्चीकै फेरिनेछ, कि साँच्चीकै फेरिनेछ। सधैँ सिनो चिथोर्ने गिद्धको घिनलाग्दो नङ्ग्रा जस्तो यो सहरको दिमाग बदलिनेछ, बदलिनेछ सधैँ रगतको तिर्खामा बाँचिरहने तरबार जस्तो मालिकको मन र सधैँको लागि हराउनेछ यहाँबाट, र सधैँको लागि हराउनेछ यहाँबाट लासको अनुहार पर्खी बस्ने बादशाहको बन्दुक जस्तो इतिहास। हटाएर आँखाबाट सपनाहरूको पुरानो ह्याङओभर हेरिरहेछु म जितेर पनि कोही जित्नु नपर्ने, हारेर पनि कोही हार्नु नपर्ने प्रेमको रङ्गशालामा प्रेजेन्टेड आफ्नै जिन्दगीको अर्को नयाँ ओलम्पिक। Thank you.